नमस्कार, welcome back to my channel. हजुरहरूले मलाई काठमाडौँको घरमा देखिसक्नुभयो। मैले चाहिँ भ्लग के किन भ्लग बनाउँछु भन्ठानेर दिदी घर गएको थिएँ, तर केही पनि भ्लग बनाइनँ होइन। अनि त्यसपछि आज चाहिँ म काठमाडौँ फर्किसकेँ। फर्किसकेपछि आउने बित्तिकै बुढालाई थकाली खाना बनाएको छु। सबै कुरा रेडी भइसक्यो। अब म खानेकुरा सेट गरेर अनि मेरो बुढाले चाहिँ आज थकाली खाना खानुहुन्छ। आजको भिडियोमा चाहिँ म यहाँ सँगै बसेर खाँदिनँ, ब्याक अफ the camera हुन्छु। अनि भिडियो हेर्नु होला अन्तिमसम्म। सो गाइज, मैले चाहिँ यहाँ खाना रेडी गरिसकेको छु। यहाँ चाहिँ मसँग साग छ चम्सुर र पालुङको, आलुको भुजिया, मसरुमको अचार, अनि यो काउलीको र आलुको पकौडा, माम भइहाल्यो, डल्ले खुर्सानी अनि दाल।
यो सब स्पेसल खानेकुरा खाने चाहिँ मै हो, हेर्नु गाइस।
अनि एकछिन एकछिन गाइज, म यहीँ छु। थकाली भन्ने बित्तिकै घिउ बिना म देखाएको छु कि छैन है, घिउ बिना इन्कम्प्लिट छ। त्यही भएर एकछिन यो हटाउ त, म घिउ हालिदिन्छु ज्वाइँ पारेर। ल है।
भयो भयो, सबै नहाल, अलि थप्नुपर्छ।
ल, आज चाहिँ म मुकबाङमा छैन, खानु बुढा अब तपाईँकै हो आज।
ल आज कति एक हप्तापछि है मेरो बुढीले बनाएर खाइरहेको छु मैले, हेर्नु गाइस। मेरो बुढी माइत गयो, कता कता गयो, घुमेर आयो, घर गयो, घुमेर आयो। अब चाहिँ बुढालाई मिठो मिठो बनाएर खुवाउने पालो मेरो बुढीको।
ल ल बुढा खाऊ, कस्तो हुन्छ भन।
ल बुढी स्टार्ट गरेँ है त मैले।
Okay okay.
एकदम कन्ट्रोल, अघिदेखि म यस्तो कन्ट्रोलमा बसिरहेको थिएँ। Finally I got the chance to break this.
म चाहिँ यहीँ क्यामेरा पछाडि छु है साथीहरू।
क्यामेरा पछाडि मैले जिस्काइरहेको छ। के चाहिँ स्टार्ट गर्ने होला? पहिला साग हाल्छु,
ओके
भुजिया हाल्छु,
ओके,
ल ट्राई गरौँ।
ठिक छ। ल म
चुम्मे सुरी छ। बबाल बबाल। तर खुर्सानी चाहिँ एउटाले पुग्छ जस्तो मलाई लाग्दैन है बुढी।
हो, सुकेको खुर्सानी पनि छ त्यहाँ, हेर्नु त आलुमा।
किनकि खुर्सानी पिरो रहेन चाहिँ के, हेर्नु न, पिरो खाने मान्छे आफू पऱ्यो।
ल सुकेको खुर्सानी हाल्दैछु ल यहाँ।
मलाई फेरि खाने बेलामा तपाईँहरूको सुन्दरी जस्तो बोल्न आउँदैन हेर्नु।
है
म त गम गम खाने मान्छे सानोदेखि नबोलिकन, तर नि सिक्दैछु बिस्तारै बिस्तारै बुढीको सङ्गतले अलिअलि गफ हान्नलाई सिक्दैछु।
गफ हान्नलाई।
पऱ्यो नि त, टक्क लाएर यसरी तातो भात खान कम मजा आउँछ काम गरेर।
कति दिनपछि यसरी खाना खानु पायो बुढो?
एक हप्ता पछि
थकाली जस्तो भयो कि भएन?
न्यौपानेवाला थकाली भएको छ, दामी, एकदम सादा छ तर यस्तो मिठो छ हेर्नु गाइस।
आज चिकन चाहिँ हामीले पनिर किन बनाउनु भएन भन्ने सोच्दा मैले खासमा आज भेज थाली हो।
मलाई मन पर्दैन पनिर।
अनि त्यसपछि पनिर चाहिँ मेरो बुढाले खानुहुन्न, ग्रेभी ग्रेभी मात्र खानुहुन्छ। अनि त्यही भएर उहाँलाई यसो मनपर्ने कुराहरू बनाएको। चिकन नखाने भन्नुभयो। हामीले सिमराबाट आएको माछा खाएको खाइथियौँ।
आहा, यस्तो हो त यार जिन्दगी भने। कहाँ जानु पर्यो मलाई स्वर्ग खोज्न। आहा, हेर्नु त लास्टै मिठो छ क्या। अब कतिजनाले यस्तो यस्तो सुन्दरीले त आफ्नो बुढालाई यस्तो यस्तो बनाएर खुवाउँछ भन्दै तपाईँहरूले कम्प्लेन गर्नु होला आफ्नो बुढीलाई है। त्यस्तो नभन्नु, सबैजना त्यस्तो हुँदैन। मैले पो गम गम खान्छु, त्यो भएर मेरो बुढीले नि मिठो मिठो पकाउँछ। मैले खाएको देखेर उसले पकाउन मन लाग्छ अरे क्या। के भन्ने।
एक एक गाँसमा स्वाद स्वाद बसेको छ क्या। यस्तो मिठो छ नि गाइस।
केही थप्नुपर्छ भने भन्नुहोस् है बुढा, म यहीँ छु।
मैले धेरै कुरा थप्नुपर्छ, थप्यो थप्यो गऱ्यो भने त क्यामेरा मेरो बेइज्जती हुन्छ बुढी। मैले थप्यो
ओके, त्यो थाली सक्काम अनि त्यसपछि।
किनकि मैले मेरो खुवाइ तपाईँहरू नहेरिदिनु होला, एक थाल मात्र खाएको हेर्नु होला, त्योभन्दा कति थाल खान्छु मैले होइन। त्यसपछि सोद्धा पनि नसोध्नु होला होइन, धेरै खान्छ म नखान पनि सक्छु के थाहा होइन।
हो नि, म हेर्न आउँछु अब त्यहाँ तरकारी सरकारी के के थप्नु छ।
केही पनि थप्नु छैन अहिले, एउटा थाली सिद्धि होइन गाइज, त्यसपछि म अर्को थाली स्टार्ट गर्छु। ये तो बस शुरुआत है, अरे अभी तो पार्टी सुरु हुई है भन्छ नि। मसरुम पनि मलाई आजभोलि यस्तो मन पर्न थालेछ, पहिला मन नै नपराउने क्या। कस्तो हुन्थ्यो भन्दाखेरि राईले च्याउ खाओस् न स्वाद आओस् भन्थ्यो भन्ने जस्तो डायलग हुन्थ्यो क्या। अब हुन त बाहुनले भन्थ्यो होइन, तर म चाहिँ राई परेँ, तर नि खाँदिनँ थिएँ कि। अब अरू के भन्नु म भन्नु ल, तपाईँहरूले के सुन्न मन छ? मैले चपाएको सुन्न मन छ होला।
तपाईँले चपाएकै सुन्न मन छ राई सर, चपाइदिनुहोस् न प्लिज।
पहिला के हामी सानो हुँदाखेरि क्या भाँडाकुटी खेल्थ्यौँ कि, अनि सानो सानो त्यो दियो हुन्छ नि त, दियोले चाहिँ खानेकुरा बनाउँथ्यौँ, अनि दियोमा खानेकुरा बनाएर माटो राखेर चाहिँ गर्थ्यौँ क्या। अनि आज चाहिँ ठ्याक्क त्यसको अपग्रेडेड भर्जन मेरो बुढीले मिठो मिठो बनाएको छ, अनि मैले पनि त्यस्तै गर्दा खाइरहेको छु। त्यतिखेर माटोको खाना हुन्थ्यो र अहिले चाहिँ एकदम मिठो खाना छ। के भन्नु गाइज, यस्तै हो। बिहाइन्ड the सिनबाट अलिअलि के भन्छ गाइडेन्स आउँछ, मान्नै पर्ने हुन्छ है। त्यही भएर ल बुढी, अब एउटा थाली सिद्धियो, अब अर्को थाली जोड्नु पऱ्यो।
ल ओके, यो सकौँ, भ्लग इन्ड गरौँ अनि म थपिदिन्छु।
पकौडा चाहिँ है पसलमा पनि पाउँदैन यस्तो मिठो पकौडा। पहिला पहिला के सानो हुँदाखेरि है मेरो बुढीलाई खानै पकाउन आउँदैन भनेर कता कता मैले सुनेको थिएँ, तर अहिले सबै ऊ त्यतिखेरको कुरा सबै फ्लप। मेरो बुढी जस्तो खतरा कसैले पकाउँदैन, यो चाहिँ म लेखेर दिन्छु ल लिखितम रूपमा।
खतम।
So guys please like, share and subscribe Aakriti Neupane सुन्दरीको च्यानललाई है, I mean मेरो बुढीको च्यानललाई।
ओके,
आउनुभयो डाइरेक्टर।
सो गाइस, आजको भ्लगमा चाहिँ मैले खाएको थिएन भिडियो, उहाँले मात्र खानुभएको बनाएको मैले आज। अनि त्यसपछि हजुरहरूलाई के कस्तो लाग्यो हामीले बनाएको भिडियो, मैले बनाएको खाना मेरो बुढोलाई चाहिँ मन पर्यो, मेरो बुढोले खाएको हजुरहरूलाई मन पऱ्यो कि परेन। च्यानललाई सब्सक्राइब गर्न अन्तिममा नबिर्सिनु होला। सबैजनालाई धेरै धेरै माया। कुरुङ कुरुङ पार्दै हुनुहुन्छ अझै। Bye bye.
Bye, take care.
Bye, take care.